गाइज, गुड मर्निङ। तपाईहरुलाई आजको न्यू भ्लगमा स्वागत छ। आज चाहिँ हामी बिहान बिहान घाममा बसेर छोराहरूलाई ब्रेकफास्ट दिँदैछु। अनि ब्रेकफास्टमा अन्डा खाँदैछन्। अब अन्डा खाएपछि अरू चिज पनि दिनुपर्छ। यसरी बसेर खाँदैछन् मेरा छोराहरू मसँग बसेर। अन्डा चाहिँ अलिक तातो भएको भएर तिनैजनालाई गाह्रो भइरहेछ, तर खाँदैछन् थोर थोरै। उसको त फोहोरी भएछ। ओ फेरि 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 गरेर देखाऊ त, फेरि गरेर देखाऊ त, अम गरेर त, आम गरेर देखाऊ त। खोइ फेरि आम्मा गरेर देखाऊ न। आम ए गुड बाय। उज्जैनले नि आम्मा गरेर देखाऊ। त्यो छोडिदेऊ न, त्यो छोडिदेऊ, हात फोहोर हुन्छ। अहिले एकछिनमा उयो गर्ने क्या, हात फोहोर हुन्छ। लु ल, उज्जैनले नि आम्मा गरेर देखाइदेऊ त। खै आम, त्यस्तो होइन बाबा, थोरै बाबा नि। अनि यो खाऊ छोरीले जिरा पानी अनि अन्डा खाँदैछन् मेरो छोराहरू। निहुरेर खान्छ, निहुरेर। यस्तो मिठो गरेर खान्छ। उसलाई मन परेको कुरा त मिठो गरेर खान्छ नक्कली। हुन्न, त्यो पोकिन्छ नि त, यो किन उचाल्नु, पोकिन्छ नि त, राख। हुन्न, इस, यो खाऊ, यो खाऊ बाबुले। यस्तो छन् मेरा छोराहरू, ज्ञानी छन् मेरा छोराहरू, ज्ञानी छन्। हाम्रो उज्जैन त आज फ्राइडे है, अनि हाम्रो उज्जैन आज फ्राइडे के गर्छ? नगर न दुःख। आज हाम्रो उज्जैन फ्राइडे त आउट ड्रेस लगाएर जान्छ है। ये गुड जब। हेर न त्यहाँ अब उसको चाहिँ खेल्ने सुरु भयो। राख्यो है। हुन्न भनेको त। मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै। अम्मै यो डिस्टर्ब हुन आयो फेरि वान टाइम। मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, बरिलै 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 बरिलै। काले पोतो हेर्ने। मेरो छोरा चाहिँ स्कुलको लागि रेडी भयो। हामी चाहिँ फ्राइडे फ्राइडे मैले चाहिँ आउट ड्रेस लाएर पठाइदिन्छु कि छोरालाई है। छोरा फ्राइडे फ्राइडे आउट ड्रेस लाएर जान्छ स्कुल। अनि आज आउट ड्रेसमा छ, अनि डान्स पनि गरिसक्यो। अब गीत हेर्छ अरे मेरो छोराले, ए भिडियो हेर्छ अरे मेरो छोराले आफू नाचेको। भित्र लगी भनेर रिसाएर घुम्न जाने रे, कोही नभएकोहरू यिनीहरूलाई जानुपर्छ घुम्न। ल हेर, ल हेर, ल हेर, ल हेर, बिस्तारी छोडो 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 छोडो, मम्मी अगाडि जान्छु, मम्मी अगाडि जान्छु, लड्छ तिमीहरू फेरि। बाई बाई गरिदियो, बाई बाई। लु जाऊ, लु जाऊ, जाऊ, जाऊ। ऊ डगी पनि रहेछ, ऊ पारि डगी पनि रहेछ। डगी कहाँ हिँडेको एक्लै? ओ हिरो, ल आऊ, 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 आऊ। मोजहरूमै साथीहरू आराम छ, अर्कोको आराम छ, नाच्दैछ। आइहाल्यो है तँलाई त सु। म त के गर्नु र, आज कतिचोटि सु आएको होला। यसलाई चाहिँ यहाँ बस्दै भन्ने क्या हो, चट्ट बसिरहेछ।
ज्ञानी भएर बसिरहेको छु मेरो दुःखको। मम्मीले यहाँ बस भनेर बस्यो कि नि मेरो दुःखको, मेरो डाको, मेरो डाको नि, यो डाको, मेरो डाको। फितु ने, ने, फितु ने, यहाँ बस, यहाँ बस, नभए मम्मी पिट्न आउँछु, यहाँ आऊ, बस। फितु, यहाँ आऊ। यसले अब पिटा खान्छ, यसले पिटेन। कहाँ बस भनेको मैले? कहाँ बस भनेको छु? कहाँ बस भनेको छु? कहाँ बस भनेको छु मैले? बस। यो गएर त्यहाँ गोरिला बनिहाल्यो फेरि। धक्कु, रायो, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, मा गर, यहाँ आऊ, आऊ, यहाँ बस, बस, छोरी, आऊ, बस, यहाँ बस छोरी। हुन्छ, हुन्छ, मेरो बच्चा, बसेर, बसेर हेर, ऊ, बम चिकु, बम चिकु चिकु, बम बम भन्छ। ल बस, बस न, हिँड्नु हुँदैन। फेरि मम्मीसँगै बस्नुपर्छ त। यता बस्नु न, यता हो, त्यता बस्नु न। देखि चाहिँ। ए, मेरो फिस्टको जहिलेको काम यस्तै हो, झ्यालमा आएर हेरेर बस्नुपर्छ। कहाँ टेक्या छ यसले, कहाँ उभिया छ, के हेर्न मन लाग्यो हो। मेरो छोराहरूको इन्ट्रोडक्सन भिडियो बनाउँछु भनेको त बिर्सेर बसेछु। इन्ट्रोडक्सन भिडियो के बनाउने त? अब म भइहालेँ, अब मेरो बुढो भइहाल्नुभयो। अब मेरो बुढो चाहिँ अलिक त्यति अब फोटो खिचेर राख्न चाहिँ अब खोज्छ नि, त्यस्तो भिडियोहरू बनाउनु चाहिँ त्यस्तो साह्रो खोज्नुहुन्न। अनि त्यस पछाडि आउँछ मेरो जेठो छोरो उज्जैन। उज्जैन चाहिँ मैले नाम मेरो र मेरो बुढाको मिलाएर राखेको हो, उज्जैन भनेर। अनि त्यस पछाडि कुनै नाम मन परिरहेको थिएन, युबाटै राख्न मन थियो मलाई नाम, किनभने अब यसो उसको पापाको उयसबाट राखिदिउँ न भन्ने थियो। अनि युबाटै राख्न मन थियो। अनि खोजेँ, अनि त्यस पछाडि चस्मा टल्क्यो होला भिडियोमा। अनि खोजेँ, खोज्दा खोज्दा नपाएर अनि यहाँ दुईजनाको मिलाएर, त्यो उपेन्द्रको उ अनि सृजनाको ज राखेर उज्जैन बनाइदिएँ। अनि त्यस पछाडि अनि उज्जैन चाहिँ अब 5 पुरा भएर 6 लाग्छ। अनि त्यस पछाडि अहिले युकेजीमा पढ्दैछ। अनि आउँछ मेरो माइलो छोरो र कान्छो छोरो, ट्विन्स आउँछ। यिनीहरू चाहिँ फ्र्याटर्नल ट्विन्सहरू हो। यिनीहरू चाहिँ अब यिनीहरूको चाहिँ एभ्रिथिङ डिफ्रेन्ट हुन्छ भनौँ न, हेयरदेखि लिएर, के भन्छ, आई कलरदेखि लिएर सबै आइडेन्टिकल हुँदैन यिनीहरूको चाहिँ। अनि त्यही भएर यिनीहरूको फेस पनि छुट्टै छुट्टै छ। अनि मेरो ट्विन वानको नाम चाहिँ रायु, ट्विन टूको नाम चाहिँ राइदेन। यो नाम चाहिँ मैले यसै मैले केही उयो त खोजिरहेको थिइनँ, जे होस्, नाम बोलाउँदाखेरि आफूलाई यो चाहिँ मेरो बेटाहरूलाई सुहाउने नाम हुन्छ होला अब भनेर खोजिरहेको थिएँ है। खासमा त मैले पहिले अब तिनवटा बच्चाको लागि सोचेको थिएँ, अनि नाम पनि मैले तिनवटा बच्चाको लागि अब एउटा उज्जैन भइहाल्यो, छोरी जन्म्यो भने उपासना राखौँला, अर्को छोरा जन्म्यो भने उत्कर्ष राखौँला भनेर सोचेको थिएँ। अनि पछि फेरि अब उत्कर्षसँग मिल्ने अर्को केही नामै भेटिनँ क्या, एउटाको नाम उत्कर्ष राखेर अर्कोसँग राख्ने केही नामै भेटिनँ। उत्कर्ष र सत्कर्ष राख्न नि अलिक कस्तो लाग्यो। अनि त्यही भएर होस् अब के भन्छ, नामहरू खोजौँ अर्कै नै भनेर अर्कै नाम खोजेँ खोजेँ। अनि खोज्दाखेरि चाहिँ फेरि केही थिएन, जेबाट आए पनि हुन्छ, जे होस् ट्विन हो भनेर थाहा होस्, ट्विन्स हो भनेर थाहा होस् नामबाटै। अनि त्यस पछाडि यसो बोलाउँदा नाममा पनि अब आफैलाई अब हुन्छ नि, एउटा फिलिङ हुन्छ नि, वार्मथ फिल क्या, त्यस्तो होस् भनेर खोजिरहेको थिएँ। अनि त्यस पछाडि अब त्यस्तो अब वेस्टर्न नामहरू हेऱ्यो भने त के छ के छ सबै है। अनि त्यही भएर अनि फेरि जापानिज नाम खोजेँ।
कस्तो कस्तो रहेछ अब जापानिज नाम हेरौँ न त भनेर। अनि मन पर्नु त अब अरू पनि मन पराएको थियो, तर जापानिज नाम रायु and Japanese twins, common twins name भनेर खोजेँ। अनि अब नामहरूको लिस्टहरू थियो त्यसमा। अनि फेरि रायु र राइदेनले चाहिँ ठ्याक्कै आँखा क्याच गर्यो क्या। अरू सबै त नामहरू त कति थियो, तैपनि रायु एन्ड राइदेनले चाहिँ एकदम आँखा क्याच गर्यो क्या मेरो। अनि देख्ने बित्तिकै अँ रायु राइदेन जस्तो। अब म चाहिँ फ्रेन्ड्सको फ्यान हो होइन। अब तपाईँहरूले फ्रेन्ड्स हेर्नुहुन्छ कि हुन्न? फ्रेन्ड्समा जस्तो अब एउटा उयो छ नि, के अरे रेचलले बच्चा पाउँदाखेरि अनि त्यो पछाडि के भन्छ मोनिकालाई अनि तिम्रो छोरी भयो भने नाम के राख्ने भनेर भन्दाखेरि अनि मोनिकाले अनि एम्मा भन्छ। अनि रेचललाई त्यो एम्मा सुन्ने बित्तिकै एम्मा भन्ने हुन्छ नि, त्यस्तै टाइप क्या। मलाई सेम त्यस्तै भएको रायु र राइदेन हुँदा रायु राइदेन भन्ने भयो क्या। अनि त्यही भएर मैले चाहिँ रायु र राइदेन राखेँ। अब पछि त अब राइदेन त ठिकै छ नाम, रायु चाहिँ अब रायुलाई मन नपर्न सक्छ। त्यो चाहिँ अहिलेदेखि नै अलिकति हुन्छ नि सख्त लोन्डा टाइप छ क्या। रायु चाहिँ अहिलेदेखि नै अलिक हुन्छ नि कस्तो रिसा धेरै, पापा जस्तै, उसको पापा जस्तै, अनुहार पनि उसको पापा जस्तै छ। राइदेन फेरि सबै म जस्तै छ, अनुहारदेखि लिएर बानी बेहोरा म जस्तै छ, घुलमिल हुने खेल्ने बोच खाले छ। अनि फेरि रायु चाहिँ उसको पापा जस्तै चुप लाएर बस्ने, अब्जर्भ बढी गर्ने खाले छ क्या रायु चाहिँ। अनि पछि अब फेरि मलाई के नाम राखिदिएको यो रायु भनेर भन्छ होला है। मेरो बुढाको दाइ क्या दिपेन दाइले जहिले जिस्काउनुहुन्थ्यो क्या, के अरे ए रायु नाम रायु राखिदिएको त रायु हो कि तोरी हो कि के हो भनेर, सर्सो हो कि भन्दै जिस्काउनुहुन्थ्यो क्या। तर त्यस्तो त होइन, रायु राइदेन हो। अनि अब त्यो नाम चाहिँ मन परेरै राख्या हो। अनि त्यस पछाडि अब भनिहालेँ, अब रायुको चाहिँ कपाल सिल्की छ। अनि अब I colour पनि ब्राउनिस ब्ल्याक टाइप छ। अनि बानीहरू सबै अब अलिक हुन्छ नि इन्ट्रोभर्ट टाइपको। ल होस् न, रिस देखाउन चाहिँ एकदम फेरि रिस देखाउन चाहिँ फेरि इन्ट्रोभर्ट टाइपको अलिक उयो जस्तो छ। अनि राइदेनको चाहिँ अब कपाल कर्ली आउँछ, यसको चाहिँ कपाल कर्ली अनि फुस्रोवाला कपाल छ। I colour पनि अलिकति के भन्छ लाइट ब्राउन टाइप छ है। किन यो पनि मन परेन? भिडियो बनाउनु दिँदैन त। आम्मामामामामा। त्यस्तो छ। अनि बानी पनि सबैजनासँग मान्ने, हाँस्ने, नक्कल बढी पार्ने, अनि त्यस्तो खाले छ राइदेनको चाहिँ। है मेरो लाइदु। त्यस्तो बानी छ मेरो राइदेनको। राइदेनको हेर्नु यसको नक्कल हेर्नु राइदेनको।
रुपियाँ कट ओभर एक्टिङ के वजह।
दुख्यो कस्तो नक्कली छ भने। आ भाइलाई नटोक, भाइलाई नटोक। आमामामा। हामी चाहिँ यति अब इन्ट्रोडक्सन चाहिँ अब हामी यति पाँचजनाको चाहिँ भइहाल्यो। अनि अब हाम्रो फ्यामिलीमा को को छ भनेर भन्दाखेरि मेरो बुढापट्टिको फ्यामिलीमा मम्मी ड्याडी हुनुहुन्छ, अनि दाई, अनि भाउजू। म पनि भाउजू नै भन्छु। अब उपेनले पनि पहिल्यैदेखि भाउजू भन्नुभयो होला, म पनि भाउजू नै भन्छु। खासमा अब दिदी भन्नुपर्ने, अब दिदी भन्न स्टार्ट गर्छु भन्छु। अनि अस्ति बर्थडेमा नि दिदी भनेर लेखेर विस त गरेँ भन्दा नि देख्दाखेरि चाहिँ कस्तो भाउजू नै निस्किहाल्छ क्या। अब त्यही बानी भएर होला नि। अब चाहिँ अब बिस्तारै बिस्तारै बानी गर्नु पर्ला भन्दैछु, तैपनि देख्ने बित्तिकै भाउजू नै निस्किहाल्छ मनबाट, मुखबाट। अनि अब बिस्तारै अब दिदी भन्नुपर्छ। अनि उहाँहरूको चाहिँ अब जेठो छोरो के भन्छ रियान्स छ, उज्जैनभन्दा 7 मन्थले भाइ हो, रियान्स छ। अनि त्यस पछाडि अहिले 4 मन्थको भयो कान्छो छोरो, अस्ति भर्खर जन्मेर 4 मन्थको भयो। उसको नाम चाहिँ रिवान छ, राम्रो नाम क्या, रिवान, रिवान। अनि उहाँहरूको दुईवटा छोरो, हामी भाइपट्टिको तिनवटा छोरो, अनि उहाँहरूको चाहिँ दाजुभाइ मात्रै हो, दिदीबहिनी कोही पनि हुनुहुन्न। अनि अब हाम्रो हजुरआमा, उहाँ हजुरआमा एउटा हुनुहुन्थ्यो, अब भनिहाल्यो, अस्ति भनिहाल्यो उहाँको, उहाँ चाहिँ अब बित्नुभयो अस्ति भर्खर होइन, अस्ति भर्खर उहाँ चाहिँ बित्नुभयो भर्खरै। अनि अब के भन्छ, यति नै हो हाम्रो परिवारमा चाहिँ। मम्मी, ड्याडी, दाई, भाउजू, दुईवटा छोरो, अनि मेरो बुढो, म, हाम्रो तिनवटा छोरो हो। अनि अब मेरो माइतपट्टि चाहिँ मेरो, के भन्छ, मेरो उज्जैन पेटमा 7 मन्थ्सको हुँदाखेरि मेरो ड्याडी बित्नुभयो। मेरो ड्याडी बित्नुभयो। अनि अहिले चाहिँ मम्मी अनि मम्मी हुनुहुन्छ। अनि मेरो कान्छी छेमा, छेमा भनेको चाहिँ अब सानो मम्मी भन्छ नि, सानो मम्मी भन्नाले फेरि ड्याडीको दुइटा बुढी होइन, स्टेप मम होइन, सानो मम्मी भन्नाले मम्मीको बहिनी, कान्छी बहिनीको दुइटा छोरी पनि मम्मीसँगै बस्छन्। अनि हो, मसँग भिडियोमा देख्नुहुन्छ नि कहिलेकाहीँ बहिनी हो, उहाँ चाहिँ मेरो कान्छी छेमाको कान्छी चाहिँ छोरी हो क्या। अनि भावना चाहिँ मेरो जेठी बहिनी हो। अनि त्यस पछाडि फेरि माइली छेमाको छोरा पनि बस्नुहुन्छ अरे। ए निखिल, तैँले हेरिरहेको छस् भने तँलाई बस्नुहुन्छ अरे। अनि मेरो, म के भन्छ, मेरो माइली छेमाको छोरा, कान्छा छोरा हो निखिल चाहिँ। अनि मेरो एक्चुअल थुक्क यत्रो उयो गरेर ड्याडीको उयो कुरा गरेर म अर्कैतिर गएछु क्या। मेरो एक्चुअल फ्यामिलीमा चाहिँ मेरो मम्मी, अब ड्याडी त हुनुहुन्न, मेरो मम्मी र मेरो भाइ छ। मेरो भाइको पनि अस्ति यिनीहरू जन्मेको साल, मेरो ट्विन्स जन्मेको सालमा बिहे भएर अहिले मेरो बुहारी पनि छ। अनि मेरो भाइ र बुहारी चाहिँ जापानमै छन्। अनि भाइ बुहारी जापानमा छन्। अहिले यहाँ चाहिँ मेरो मम्मी, छेमाको छोरा अनि छेमाको दुईटा छोरी छन्। यहाँ गएँ भने अनि घरपट्टिको अब त्यति नै भइहाल्यो। मेरो यति नै हो इन्ट्रोडक्सन भिडियो हाम्रो फ्यामिली मेम्बर्सहरूको। अनि त्यति नै हो, अरू त के भन्नु है। मेरो इन्ट्रोडक्सन भिडियो बनाइदिएँ मैले बसी बसी। ल्या, मेरो एउटा कन्टेन्ट पनि सिद्धियो। अब भोलि के कन्टेन्ट हाल्ने होला? अब भरे आफ्नो भिडियो होइन, अब धेरै अब अरू भ्युवर्सहरूसँग नपुगे पनि आफ्नो नजिकको मान्छेहरूले त हेर्छन् नि त, आफ्नो नजिकको मान्छेहरूले त हेर्छन्। अब नजिकको मान्छेहरूले हेर्दा नि अब त्यो भिडियोमा कन्टेन्टै छैन, हेर्दा हेर्दा वाक्क दिक्क नलागोस् क्या उनीहरूलाई पनि। अब आफ्नो मान्छेहरूलाई नि हेर्दाखेरि आ यिनीहरू त यसरी बसिरहेको रहेछन् भन्ने खाले होस् भन्छु। अब फेरि सधैँ एउटै रुटिन आफैलाई त बोर लाग्छ, झन् हेर्नेलाई त कस्तो लाग्ला है। हेर न, ऊ मसँग चल्या छ, चल्या छ, घरि के गरेछ, घरि के गरेछ, के चाहियो? ल, अब हाम्रो इन्ट्रोडक्सन भिडियो पनि सकियो, अनि आजको भ्लग पनि सकियो। अब भोलि भेटौँला, बाई बाई।